जाडो ओभर भएर चाहिँ हामीले चाहिँ यहाँ आगो हालेर टक्क लाएर फायर क्याम्प फायर जस्तो हानेको। यहाँ मान्छे धेरै थिए, अब चाहिँ धेरै मान्छे सिफ्ट भइसक्यो भित्र। अहिले चाहिँ रहेको चाहिँ दाइरामा मात्रै हो। त्यहाँ बसेर मस्त आगो ताप्यौँ अहिले। ल यस्तै छ के गर्ने, चिसो ओभर हुन्छ है यो ठाउँमा चाहिँ, हो कि दाइ?
एकदम।
ल नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म चाहिँ मध्यसँग होलबाङ भन्ने ठाउँमा जाँदैछु। त्यो म निस्किन लाग्यो घरबाट, बाचा सुत्न। ल बा म निस्केँ है, हो र त्यही छ, त्यही बसेर हेर्नु के हेर्नु। भाइ हिँड्छ भन्छ भन्छ, म जान्छु। आज यो हाम्रो सन्ध्यातिर यस्तो धुँधी लाएर हाम्रो टोल खालि मस्त बसेर आगो ताप्न लान। अनि हाम्रो मम्मी नै आउन, मम्मी म हिँडेँ अब म चाहिँ जान लाग्यो। सकै छ, म चाहिँ जान लाग्यो यहाँबाट चाहिँ। अब सिधा पारी बजार गएर दाइसँग भेट हुन्छ अब, त्यही नै हो। ल साथीहरू, हामी चाहिँ फाइनल्ली म दाइसँग भेट भइसकेँ। अनि त्यसपछि दाइले चाहिँ यहाँ डेक हल्लेर नयाँ डेक हाल्दाखेरि चाहिँ एडजस्टमेन्ट, नेपालीलाई कसैले भेट्दैन कि एडजस्टमेन्ट गर्नेमा, हार दाइलाई पनि कसैले भेट्दैन गर्नु, एडजस्टमेन्ट गर्नमा पुरा डेकलाई पुरा फिक्स गरिदिए हुन्छ हल्लिएर धेरै। यस्तै नै हो। अब हामी चाहिँ 10-15 मिनटमा यहाँबाट छुट्छौँ अब। ल हामी चाहिँ फाइनली अब यहाँ सन्ध्या अगाडि हिँड्यौँ ट्याक्क लाएर। के देखेछ यो चाहिँ टारीको बजार है साथीहरू। अझ हामी यहाँबाट चाहिँ माथि जाने हो। अनि बाटो भन्नुहुन्छ भने अहिले यति हिलो भयो कि यो के भयो हिलो भयो थाहा छैन। यो भन्ने अब किन हिलो भएको हेर्नु कुरै थाहा छैन। पानी परेको त होइन गरेर त पेट त पर्न सक्छ, सन्ध्यातिर चाहिँ परेको थिएन, अथवा गाउँतिर चाहिँ परेको हुनसक्छ किन, त्यही भएर यस्तो हिलो छ बाटो चाहिँ। ल साथी, हामी चाहिँ अहिले सौदामारी भन्ने ठाउँमा आएर बस्यो। मस्त गाडी त्यहाँ छ, ऊ मान्छे कोही पनि नभएर अब दाइ र म मात्रै हो। अनि यहाँ दाइभित्र पस्न छ दाइ अब एकछिन पछि यहाँ अझै उता जाने हामी चाहिँ अझै उता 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 ढाँडे पुग्ने हो। अहिले चाहिँ हाम्रो गाडीमा चाहिँ अब दाइ र म मात्रै छ। दाइ यता हुन्छ, दाइ यहाँ हुन्छ, अरू सब खाली हो यहाँ। अनि अझै जाने चाहिँ हामी अझै उतै हो।
खुसी लागिरहेको हाम्रो, एकदम खुसी लागिरहेको।
दुई भाइको एक्लै भ्रमण भयो जस्तो भयो अहिले त, नपर्ने अब त यस्तो भएपछि अब के गर्नु, फेरि कसो हुँदो रहेछ अब के गर्न सक्ने। बाटो भन्नुहुन्छ भने पुरै धुलै धुलो छ, धुलै मुलो छ, के गर्न सकिन्न होला। त्यसो हामी चाहिँ धुलो मुलो हुँदै अब म्याल पोखरी भन्ने ठाउँमा आइसक्यौँ। अनि हाम्रो गाडी चाहिँ उ त्यहाँ छ, यहाँको ठाउँ, यहाँ हाम्रो दादा। अब चाहिँ हामीले चाहिँ नास्ता खान लाग्यो हामी, टक्क लगाएर नास्ता नास्ता खाएर निस्किने हो। नास्ता खाने, त्यसपछि आफ्नो डेस्टिनेसनतिर लाग्ने। ल साथीहरू, हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसनमा आइसक्यौँ। अनि हाम्रो राख्ने ठाउँ चाहिँ यहाँ हो। अनि हामी बस्ने चाहिँ त्यो सेतो घरतिर हो। अनि यहाँको भ्यू अहिले साँझ फेरको भनौँ। अनि यतानिर चाहिँ गाउँ, ऊ त्यो साइडनिर चाहिँ गाउँ छ है साथीहरू। यहीँ हो। अब दादाको काम गाडी पुछपाछ गर्ने काम छ अहिले। भोलि बिहान, अब भोलि बिहानको लागि सजिलोको लागि अहिले धुलो झारेपछि त भोलि शीत पऱ्यो भने सर्लक्क एक बाल्टी पानी ल्याएर हानेपछि हुन्छ नि त। त्यही भएर अहिले च्याट्ट सफाहरू ल्याउन दाइको टोपी र मास्क दाइलाई सुट हान्ने जस्तै रहेछ क्या। यता फर्किनु त। गाडी साडी पुछिसक्न, पुछिसकेपछि अब हामी चाहिँ यो लाइट खतरा रहेछ कि यहाँनिरकै यो लाइट खतरा रहेछ, त्यही भएर चेक गरिदिरहेको। डाउन गर्दा यस्तो टाइपको बोल्दो रहेछ कि नाइटमा टक्क लाएर बवाल छ। यो राखेको पनि सबै बवाल देखियो गाडीमा। कसैलाई यो पुर्कोट साइड यतातिर आउनु पऱ्यो नि हाम्रो मद्दाईलाई फोन गर्न सक्नुहुन्छ। मद्दाईको नम्बर चाहिँ यो साइड हुन्छ, यो साइड छ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
हाम्रो गाडी यो
ठ्याक्क लाएर दाइ हुन्छ। अनि गाडी चाहिँ यही नै हो। यता पुर्कोट साइडतिर आउनु पऱ्यो भने दाइलाई सिधा सम्पर्क गर्दा हुन्छ। नम्बर देखाइसकेँ, त्यही नै हो, अझै पनि हेर्न हुन्छ। ल साथीहरू, हामी चाहिँ अब गाडीलाई ऊ त्यहाँ छोडेर अब हामी चाहिँ बस्ने वासस्थानतिर लाग्यौँ। हो टक्क लाएर टक्क जाने।
हाम्रो लाग्यो।
अनि त्यहाँको हल्का लुक पनि देखाउँछ के कस्तो छ ल साथीहरू। साथीहरू, हामी चाहिँ फाइनली हाम्रो ठाउँमा आइसक्यौँ। अनि यहाँको ठाउँ चाहिँ यस्तो छ है, इष्ट इष्टीहरू छन् यहाँ टक्कै, यहाँ धुधी लाएर पुरै नाइटमा यस्तो भएको छ। अनि त्यो जाडो भएर उहाँ आगो बाल्दा आगो ताप्दै हुनुहुन्छ, यता धेरै दाइले भाइसँग कुरा गर्दै हुनुहुन्छ।
विकास दाइले भिडियो बनाउनु लाखाउ ल भिडियो बनाउनु लाखाउ।
अनि यहाँको चाहिँ अल ओभर भ्यू भनेको यस्तो नाइट भ्यू भन्नुहुन्छ नि, पुरा यस्तो छ, पुरै धुँधी धुँधी
भिडियो गर्दैछ विकास सरले भिडियो गर्दै हुनुहुन्छ उहाँ राजा।
दाइ यस्तो हुन्छ। अनि यहाँको नाइटको भ्यू यस्तो यही नै हो साथीहरू।
म फोन गर्दै
दादाले फेरि यहाँ आन्टीसित गफ गर्दै मस्त यही नै होला।
अन्तिसँग कुरा दादाले
जाडो ओभर भएर चाहिँ हामीले चाहिँ यहाँ आगो बालेर टक्क लाएर फायर क्याम्प फायर जस्तो हानेको। यहाँ मान्छे धेरै थिए, अब चाहिँ धेरै मान्छे सिफ्ट भइसक्यो भित्र। अहिले चाहिँ रहेको चाहिँ दाइरामा मात्रै हो, त्यहाँ बसेर मस्त आगो ताप्यौँ अहिले। ल यस्तै छ कि गर्ने, चिसो ओभर हुन्छ है यो ठाउँमा चाहिँ, हो कि दाइ?
एकदम पानी सकिन्न।
पानी छुन नसक्ने ठाउँ हो यो, गाह्रो छ।
गुल्मीको लास्ट लेक भाग हलबाङ होमस्टे।
होमस्टे ल ठाउँको नाम सब यही नै होला साथीहरू, चेट्ट लाएर यो ठाउँलाई चाहिँ होमस्टे भन्नुको मेन रिजन चाहिँ के हो?
यो होमस्टे भनेको गाउँमा यो ल अमेरिकन हस्पिटल भयो होइन, उहाँको डक्टरहरू प्रायः डक्टरहरूको त उयो छ होस्टेल छ होइन, बस्ने प्लस बिरामीहरू आए बासिन्दा ठाउँ होटल नै। अनि होमस्टे भन्ने एकजना व्यक्तिले जीवन पुनले खोल्नुभयो, फिल्म खोल्नुभयो र यहाँ होमस्टे बनाउनु भएको नाम रोधीघर थियो।
ए उतो रोदी घर,
यो नयाँ घर बनायो, नास्ता खाजा खाने घर है, यो किचन अनि यो सुत्ने ठाउँ है, उहाँको होटल पसलको सामान है, फ्रिजहरू सामान राख्ने, मासु है, माथि सुत्ने तल सुत्ने, अब माथि सुत्ने तल रोधीघर,
त्यो चाहिँ यता चाहिँ किचन, यता सुत्ने ठाउँ, यता चाहिँ पसलको सामान छ, यता चाहिँ सुत्ने ठाउँ, माथि सुत्ने तल रोदी घर है साथीहरू। ल ऊ त्यो घरलाई उ
त्यो हो। त्यस कारणले होमस्टे भने
त्यही ल होमस्टे किन भनेको नि साथीहरू बुझ्नु नि, यही हो कारण। यहाँ चाहिँ चिसो चाहिँ सदाभरि चिसो हुन्छ, 12 महिना चिसो हुने ठाउँ हो यो, ठ्याक्कै सुर्पाको नरपानी जस्तो। त्यही भन्नुहोस् ल, अझ बढी त्यो ल।
अझ बढी
साथीहरू हामी चाहिँ अब आगो तापेर खानासाना खाएर भ्याइसक्यो त्यतानिर। अब चाहिँ हामी चाहिँ यहाँ सुत्न आएको। हाम्रो सुत्ने रुम चाहिँ यस्तो छ है, टक्क लाएर यही नै हो। दुईवटा काठ दुई भाइला दाइले यहाँ हुन्छ, जुत्ता काट्दै हुनुहुन्छ।
त्यो हो।
अब सुत्ने हो टक्क लाएर। ल साथीहरू यही नै हो। साथीहरू आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो मनपर्छ होला। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नुहोस्। बाई।